आऊ ढिला भइसक्यो, अब छिटै आउनु। अब यो बाटो छ हेर्नुहोस्, एकदमै उकालो ओह्रालो। यो भनेको चोक हो, यताबाट यता हामीले जानुपर्ने चाहिँ यता, यहाँबाट अलिकति ओह्रालो झर्नुपर्ने छ। अब यहाँबाट ओह्रालो पुगिलाग्यो ज्या। अगाडि जाऊ,
पुर्दा
किन
ताडी।
अगाडि त्यहीँ
दुईटा।
अगाडि जाऊ, अगाडि जानु त्यहीँ हिटेर हुम्ला छ भिडियो हेरेर खिच्नु न, कहाँ क्यामेरा कहाँ बोला हौ। ल हिटेर
जङ्गलमा।
हिटेर उकालो क्यामेरा बनाएर ए केही जान्छ हो।
कहाँसम्म? कहाँसम्म?
माथि माथि सागरको
अब हेर बाटो एकदम अप्ठ्यारो छ।
जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो
यो के हो?
तपाईँले धेकिहाल्नु पऱ्यो वडा माथि।
ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
हला बनाउने भयो।
ल थाकियो अलिकति, ओह्रालो झरेँ म।
मुस्काउँछन्
तपाईँले भिडियो बनाइनु बनायो
पुतलीले गीत गाउँछन्।
हेर भिनाजी, तपाईँले तर भिडियो बनाउनु भयो, बनायो। हेर्नुहोस् यो हाम्रो सिन। त्यो पारीको डाँडाको नाउँ के हो भिनाजी? केदार डाँडा। त्यहाँ मन्दिर छ नि, केदार मन्दिर। ए केदारनाथको मन्दिर छ त्यहाँ होइन, त्यही भएर त्यसको नामै केदार डाँडा रहेछ। यो हामी ठ्याक्क अहिले के ठाउँ पुगेका छौँ? चाकबाटा। चाकबाटा, ल चाकबाटा भन्ने ठाउँमा पुगेँ। मङ्गला दिदी आउँदैछन् उताबाट। ल आशा आशा आशा, लेट हुने हो।
भेटिरहनु नपर्खेर
त्यो जानुपर्ने ठाउँ चाहिँ म जुम गरेर देखाउँछु है। ऊ एउटा सानो यो बाटो जस्तो देखिरहेको छ नि, बाटै हो यो, त्यहाँ पुग्नुपर्ने हो। तर नजिक देखिए पनि टाढा छ, फेरि जान समय लाग्छ होइन।
तिमी जस्तै न्यानो,
उताबाट आउँदैछन् उनीहरू,
तिमी जस्तै
यो पहाडका बाख्राहरू। के चाहियो, के चाहियो? यहाँलाई बस एकचोटि।
थोडा रेस्ट गर। तँलाई बस्यो त, थोडा बस, थोडा रेस्ट गर नाइती। अझ फेरि 2 किलोमिटर समथिङ छ जान्छ। कति किलोमिटर होला दियालाई? कति होला दिनाजी? 2 किलोमिटरसम्म होला घुमाएर यताउति बाटो घुमेपछि, घुमाउरो बाटो यताउति सब मिलायो भने। धेरै गर्मी भइसक्यो यहाँ हामीलाई हिँड्दा हिँड्दा। गाडी कहाँ पुग्यो होला फेरि? जोता तमैलबाट हिँड्या हो गाडी। गाडी आउँदैसम्म पुग्छ ल हम।
मेरो मोबाइललाई चार्ज लगाउनु छ न।
चार्जर ल्याएको छौ? ए उनको चार्जर छैन त, सिटाइ होला।
बाख्रालाई देखान।
बाख्रा आइसक्यो क्यामेरामा। जाउँ त, हिँड्छु कि थोडा रेस्ट दियो जाउँ।
हिँड्दै पानी लाग्यो यार खाने
अब पुइला हेरे पो यस्तो लाको लिनु यहाँ लाको लिनु पर्यो।
बाह्र सरी हानु बिसलबडी हानु घामले
अब के गरौँ अब घाँस काट्नु म रोहित खुसालो।
यो कयो घर भने कहाँ छन् घर आएको छैन? ए ल ल।
यहाँलाई खल्लिने है त्यो।
ओहो पहाडको यो हरियाली हेर।
ले
ल त झोलाइँदा
ले ले कति भिडियो गर्दा गर्दा
दिपक समाउने
तँसँग म इजालाई पुइलाउनु पुग्यो अब फटाफट हिँड्नु पुग्यो।
त्यही त यार ढिला हुने
परै परमा बाटो देखिन्ला हन्,
धारम बनाएर परे तार हरियो ऊ देखिला नि बाटो नआएर घर तार
त्यो छ।
पर बाटो जसो देखिन्ला हन् त्यही बाटो हो।
यतिको समय
आऊ बिस्तारै आऊ, पुइलाउँछु नि त आऊ।
झापा यति जाम त यहाँ लाएर नि हो बाटोबाट निकेर लग्यो मलाई आफूले नसेल गौरन गिलाले भन्छ ए छुई छाउ गरे भनबड भन्छ ए यहाँ छाडिजा भनेर
यहाँ छाड्या हुन्थ्यो यार।
भोलि ल त
त्यो बाँकीमा जा जा पो जा त्यो जुमा पुगन्ज्यालाई फोन गरेँ घर पुगन्ज्या फोन गरेँ ए टोकिदिनु जा।
ल ल ल भयो त के
म अझ पर हिँड्न
अझ आउँले हाम पछि।
म
ल दिवस हाँ जन्टो
सबै बुवा मध्य हुनु, भाइको मन धनी हुनु। अब इजा बुवा दुःख पुरेको छ र भाइका दुःख पुरेको हुन, मुखैको दुःख आफ्नो जन्मेको आफ्नो लुम्नेको आफ्नो दुःख हो।
ल।